चाहिँ हुनुहुन्छ होला, 30 जति हुनुहुन्छ, अरू चाहिँ उतै राखेका छन् गाह्रोलाई चाहिँ। नमस्ते गर्नु।
नमस्ते, नमस्ते सबैजनालाई।
अलि सक्नेसम्मलाई चाहिँ
तपाईँ यति बेला नौलो आवाज र भोबियम टिभी हेर्दै हुनुहुन्छ। हामी एकदमै स्पेसल माहौलमा रहेका छौँ। नेपाल स्नेही काखका सम्पूर्ण आमाहरूलाई फ्रेस पार्नको लागि एउटा स्पेसल रेस्टुरेन्टमा ल्याइएको खबर हामीले पाए सँगसँगै हामी पनि यति बेला यहाँ नै आएका छौँ। तर यो कहाँ हो यसको बारेमा विस्तृत जानकारी चाहिँ हामी जसले स्पोन्सर गर्नुभएको छ सँगसँगै श्री नेहा पोखरेलजीसँग पनि केही कुराकानी गर्छौँ। कसरी यहाँ आउने प्लान भयो सबै कुरा गर्छौँ। सबैभन्दा पहिले हजुरहरू सबैजनालाई स्वागत छ।
हजुर, thank you so मच.
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद।
धन्यवाद।
सुरुमा श्री नेहाजीको परिचय त मलाई थाहा नै छ होइन, दर्शकले पनि जानकारी प्राप्त गर्नुभएको छ। उहाँहरूले पनि मैले जानकारी प्राप्त गरे अनुसार चाहिँ श्री नेहा पोखरेललाई निरन्तर साथ र सपोर्ट गरिरहनु भएको भन्ने हामीले जानकारी पाएका छौँ। तर पनि यहाँको मुखारबिन्दुबाट यहाँको परिचय जान्न चाहन्छौँ।
नमस्ते, मेरो नाम सुरेन्द्र ठकुरी। हामीहरू आज होटल सब्रिनामा छौँ, बुढा नीलकण्ठमा। हाम्रो संस्थाको नाम कलश हस्पिटालिटी हो र यो होटल हामीहरूले म्यानेज गर्ने होटल्समध्ये एउटा होटल हो जहाँ आज तपाईँहरू सबैजना आउनु भएको छ। हामी एकदमै खुसी छौँ। नेहाजीहरूले चाहिँ हाम्रो निमन्त्रणामा सबैजना बालबालिका वृद्धलाई ल्याउनु भयो। आज स्पेसली क्रिसमसको दिन पारेर यो अर्गनाइज गर्न पाउँदा पनि हामीलाई असाध्यै खुसी लागेको छ।
धन्यवाद। यो हामी चाहिँ एउटै संस्थाबाट हो। हामी यो होटललाई चाहिँ हामीले म्यानेजमेन्ट गरेका छौँ कलश हस्पिटालिटी भन्ने कम्पनीबाट। र त्यही सन्दर्भमा हामीले यो आज अर्फनहरूलाई उहाँहरूले जुन किसिमले योगदान गरिरहनु भएको छ त्यसको सानो पाटो हामीले पनि आज सहयोग गर्ने मौका पायौँ, त्यसमा हामीलाई धेरै खुसी लागेको छ। यही सन्दर्भमा हामी यहाँ एकजुट भएका छौँ।
हजुर, श्री नेहाजी, आज सबै आमाहरूको मुहारमा पनि एक किसिमको खुसी होइन, बाहिर एक किसिमको रमाइलो देख्न सकिरहेका छौँ हामीले। यो यहाँ आउने प्लानहरू तपाईँको कसरी बन्यो यो सबै भनिदिनु न।
यो होटल सब्रिना मैले गर्दैछु भनेर सरले मलाई भनिसकेको थियो एकचोटि होइन, हामीले गर्दैछौँ त्यतिखेर केही हुन्छ तपाईँहरूलाई भनिसकेको थियो। आज मलाई सरप्राइज के सरले एकदम बिग सरप्राइज दिइसक्यो के भने सरले मलाई कल गरिसकेको थिएन होइन, सुरेन्द्र सरले कल गरिसकेको भए चाहिँ मलाई अब पहिल्यैदेखि हामी होइन जोडेको 2 वर्ष 3 वर्ष भइसक्यो, लगभग त्योभन्दा बढी भइसक्यो। एकेनिटीमा जाँदाखेरि चाहिँ फर्स्ट चाहिँ हामीले बाहिर बिरामी लान सकेका थियौँ। मिठो खाएको भनेको फर्स्ट डे थियो त्यो, नेपाली स्नेही काखले मिठो खान पाएको डे, जुन दिन चाहिँ चामल पनि नेपाली स्नेही काखमा हुन्थेन। त्यतिखेर चाहिँ ल के गर्ने भनेर भन्दाखेरि चाहिँ खाना खुवाउने होइन, खाना खुवाउने आउनुहोस् भनेर भन्दा सुरेन्द्र सर र हाम्रो भेट त्यहाँ भएको थियो। अनि सुरेन्द्र सरले चाहिँ सुरेन्द्र सरको नानीको हुन्छ कि होइन, हाम्रो नानी नै सरले सेवा गर्छ र त्यो लुगाहरूले नानी नै हुर्किएको सन्चुलाई अझै हामीले त एउटै एउटै एजको उसकै लुगा लाएर नै हुर्कायौँ होइन। यसरी जोडिराखेका थियौँ हामी। सरलाई केही पऱ्यो भने चाहिँ म छु है तपाईँहरूको पछाडि भनेर जहिले जहिले पनि सर उभिराख्छ थियो। उहाँले चाहिँ मलाई फोन नगरिकन होटलबाट चाहिँ होइन, होटलबाट फोन आयो। अनि मैले सोचिनँ सरको होटलमा हामी आइरहेछौँ भनेर के
हामीले व्यवस्थापन गरेको हजुर।
म अनि सरलाई देख्ने बित्तिकै म सरप्राइज भएँ, मेरो आँखा त्यत्रो ठुलो ठुलो होइन, अहिलेसम्म नि म सरप्राइज भइरहेको छु। मेबी केशव प्रसाद रिजाल सर पनि सरप्राइज भइराख्नु भएको छ। यस्तो यस्तो स्पेसल डेमा होइन, यो उहाँहरूको लागि यो दिन आउनु भनेको एकदम ठुलो कुरा हो। किनभने एक रोपनी जग्गामा सानो ठाउँमा होइन, त्यो हिँड्न पनि नपुग्ने ठाउँमा बसिरहेकोमा होइन व्यक्तिहरू, मनोरोगी सबै आमा दिदी बहिनी अनि हाम्रा सानो भगवान् जस्ता बच्चाहरूलाई चाहिँ यसरी घुमाउनलाई लिएर आइसकेको छ सरले। यसको लागि धेरै धेरै धन्यवाद भन्छु। भगवान्ले हजुरलाई यति धेरै वर्षाउन् कि होइन, हजुरलाई चाहिँ यस्तो होटल चाहिँ हाम्रो 5-6 वटा छ है काठमाडौँमा भन्ने बनाउनु, यस्तो आशिष मिलोस् हजुरहरूलाई, एकदम thank you भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई, धन्यवाद यहाँलाई।
हजुर, आज पवित्र काम गर्नुभएको छ हजुरहरूले होइन, श्रीनेहाजीहरूले चाहिँ तपाईँलाई शुभकामना पनि दिइसक्नु भएको छ। तर म हजुरलाई केही सोध्न चाहन्छु, जस्तै तपाईँको प्लानै थियो कि सरप्राइज दिने कि अथवा होइन खुलाउन चाहनु भएन कि श्रीनेहाजी त सरप्राइज भयो भन्दै हुनुहुन्छ?
यस्तो हजुर, मैले सानो हाम्रो श्री नेहाजीले यहाँसँग कुरा गरिरहँदा मलाई एउटा सानो एउटा क्षण एउटा याद आयो।
बिरामीलाई चाहिँ बोलाउनु भएको छ।
मैले त्यो पढेको छु खालि। आज माइक्रोसफ्टको ओनर बिल गेट्स जो हुनुहुन्छ, उहाँले ट्राभल गर्दाखेरि एकपटक उहाँलाई एउटा एयरपोर्टमा चाहिँ त्यतिखेर बिल गेट्स आजको बिल गेट्स हुनुहुन्थेन अरे होइन, उहाँले आफैले भन्नुभएको छ त्यो इन्टरभ्यूमा। त्यतिखेर उहाँले एयरपोर्टमा चाहिँ एउटा न्युज पेपर किन्नको लागि पर्समा पैसा खोज्दाखेरि उहाँसँग त्यो चेन्ज पैसा नभएको अवस्था, अनि न्युज पेपर लिने बेच्ने व्यक्तिले उहाँसँग चेन्ज नभएको थाहा हुँदा यो न्युज पेपर मेरो तर्फबाट तपाईँले लिएर जानुभयो हुन्छ, अहिले पैसा छैन भने मलाई पैसा चाहिँदैन भन्नुभएछ। त्यसको अनि त्यो चिजले उहाँलाई चकित पारेछ। संजोगवश केही समयपछि फेरि त्यही एयरपोर्टमा बिल गेट्स पुग्दा उहाँले संजोगवश त्यही न्युज पेपर सेलरलाई भेट भएछ त्यहाँ। अनि न्युज पेपर सेलरलाई त्यतिखेर चाहिँ बिल गेट्स आजको बिल गेट्स भइसक्नु भएको थियो होइन, मोस्ट फेमस। अनि त्यतिखेर न्युज पेपरवालालाई चाहिँ उहाँले के भन्नुभएछ भन्दाखेरि, तपाईँले मलाई यति समय अगाडि मसँग चेन्ज नहुँदा न्युज पेपर दिनुभएको थियो, मसँग चेन्ज थिएन र म त्यो चिजबाट असाध्यै प्रेरित भएको छु र आज मसँग तपाईँले मुखले जे माग्नुहुन्छ म तपाईँलाई पुरा गर्न तयार छु भनेर भन्नुभएछ बिल गेट्सले। अनि उहाँले न्युज पेपर सेलरले के भन्नुभएछ भन्दाखेरि, मैले जे माग्छु त्यो चिज तपाईँले पुरा गर्नु सक्छ जस्तो मलाई लाग्दैन भन्नुभयो अरे कि। अनि ऊ चकित परेछ, मैले यो संसारमा मैले जे पनि गर्न सक्ने क्षमता भएको मान्छेलाई एउटा न्युज पेपर सेलरले त्यो भन्यो भन्दाखेरि, अनि किन त मैले किन तिमीले के माग्छौ र मलाई भन्दाखेरि उसले के भनेछ भन्दाखेरि न्युज पेपर सेलरले बिल गेट्सलाई, म जुन बेलामा मसँग केही पनि थिएन त्यो बेलामा मैले तिमीसँग पैसा नहुँदा न्युज पेपरले सहयोग गरेको थिएँ, जुन बेला मसँग केही पनि थिएन, आज तिमीसँग सम्पूर्ण कुरा छ, त्यो कन्डिसनलाई तिमीले सोचेर अब म तिमीलाई सहयोग गर्छु भनेर अगाडि आउनु भनेको यो आकाश पातालको फरक अवस्थाहरू हुन्। त्यही कारणले तपाईँले मलाई मेरो इच्छाहरू पुरा गर्न सक्नुहुन्न भनेर भनिदिएछ। आजको दिनसम्म पनि मैले त्यो इन्टरभ्यू सुनेको थिएँ बिल गेट्सको, ऊ त्यो कुराबाट प्रेरित छ अरे क्या। अब यहाँ आज जुन तपाईँले भन्नुभयो नि श्री नेहाजीले कि यो कसरी सरप्राइज, यो सरप्राइज पनि होइन, यो आज तपाईँहरूसँग संजोगवश आज तपाईँहरू कसरी भेट भएछ यहाँ आउनुभयो। हाम्रो यो मिडिया कन्टेन्ट बनाएर सोसल च्यारिटेबल इभेन्टलाई मिडिया कन्टेन्ट बनाएर सब्रिना होटलको मार्केटिङ गर्ने पनि हाम्रो कुनै पनि त्यो इन्टेन्सन छैन। त्यही कारणले आज हामीले कुनै पनि प्रेसलाई बोलाएको पनि छैनौँ। यो त संजोगवश तपाईँसँग आज कसरी आउनु, मलाई पनि म तपाईँहरू देख्दा म आफै छक्क परेँ मैले। तर हामीले चाहिँ एउटा मनबाट नै चाहिँ यो सोसल इभेन्ट चाहिँ गर्नुपर्छ र यो इभेन्टलाई चाहिँ सब्रिना होटलमा हामीले होटलको ओनर हुनुहुन्छ निराजन थापाजी, निराजनजीसँग चाहिँ उहाँ जहिले पनि यस्तो सोसल कजलाई प्रमोट गर्नुपर्छ, स्टाफहरूलाई पनि हेर्नुपर्छ भन्ने त्यो उसको मान्छे हुनुहुन्छ। सो उहाँलाई पनि हामीले चाहिँ सोद्धाखेरि उहाँको पनि यसमा सहमति भएको हिसाबले आज यहाँहरूलाई हामीले इन्भाइट गर्न सकेका हौँ। म यही सिलसिलामा हाम्रो निराजन सरलाई पनि चाहिँ इन्ट्रोड्युस गर्न चाहेँ।
निराजन थापा हजुर।
निराजन थापा हजुर, उहाँ होटल सब्रिनाको ओनर उहाँ हुनुहुन्छ, कलश हस्पिटालिटी हामीले म्यानेज गरेका हौँ होइन। र उहाँको साथ नहुँदो हो त फेरि आज मैले श्री नेहाजी अथवा यो टुर समूहलाई यहाँ ल्याउन सायद सक्दिनँ थियो होला।
हजुर, आज हजुरहरूको टिमले मिलेर यो सेवा गरिसकेको छ होइन। आज चाहिँ सबै आमाहरूको मुहारमा खुसी प्रदान गर्ने काम गर्नुभएको छ। यसको लागि त यो तपाईँहरूलाई एक किसिमको होइन भगवान्को then त छँदैछ होइन। त्यो सँगसँगै चाहिँ सधैँ तपाईँहरूको मुहारमा खुसी श्रीनेहाजीले अघि भनिसक्नु भएको छ। यस्तो एउटा होटल नभएर चाहिँ एउटा रेस्टुरेन्ट नभएर 5-6वटा छ है भनेको सुन्न पाउने भन्ने भनिरहँदाखेरि होइन, यसरी आइरहँदाखेरि आमाहरूलाई चाहिँ आज यहाँ देख्न पाउँदा हजुरलाई चाहिँ कस्तो लागेको छ?
अब खुसी लागेको छ भन्ने पनि त्यो शब्द अलि राम्रो भएन होइन। अब जस हामीले उहाँहरूलाई यहाँ बोलाएर हाम्रो यो प्रपर्टीमा भनौँ न यो सेवा दिनु पाउँदा चाहिँ खुसी नै लागेको छ। तर अब त्यही हो हजुर।
श्रीनेहाजी, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
एकदम धेरै thank you होइन, हाम्रो सुरेन्द्र सरले यति हार्ट होइन ब्युटिफुल हार्टहरूलाई जोड दिइसकेको छ। एकदम धेरै धन्यवाद भन्न चाहन्छु। किनभने नेहाजी तपाईँका टिभी छ होइन, म ल्याइदिन सक्छु भनेर उहाँले चाहिँ दाइजोमा आएको टिभी हेर्छ है। उहाँ सरको चाहिँ होइन म्यामले बिहा गर्दाखेरि दाइजोमा आएको टिभी नेपाली स्नेह काखमा छ, जो अहिलेसम्म पनि हेरिराख्नु भएको छ हाम्रो छोराछोरीहरूले, छोरीहरूले होइन बच्चाहरूले युज गरिराख्नु भएको छ। यो सँगसँगै आजको दिन जोड्नु होइन, हामीले एक त हामीले उहाँलाई बसमै मात्र घुमाइदिए पनि उहाँहरू फ्रेस हुनुहुन्छ कि, त्यति सानो ठाउँमा राखेका छौँ होइन। यो दिनमा चाहिँ यसरी यो भव्य ठाउँमा ल्याएर होइन, हाम्रो त आँखै तिरिमिरी भइरहेछ, त्यो छाप्रो छाप्रोमा बसिरहेको यहाँ आउँदा साँच्चीकै मेरै आँखा पनि तिरिमिरी भइरहेछ होइन। मेरो बच्चाहरूले यो पाउनु भनेको एकदमै पूजनीय चिज हो होइन। त्यसको लागि चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरूलाई, यो मौका दिस्यो। याकिनिटीमा आउनु जान पाउनु हाम्रो लागि ठुलो भाग्य थियो।
त्यहाँ गएर होइन जादु देखाएर एकदम स्पेसल गेस्ट, मैले कसैलाई हेल्प गरिरहेको छैन भन्ने त्यो फिल गराइसकेको थियो कि गेस्ट आउनु भएको छ हामी कहाँ भन्ने त्यो जुन बेस्ट दिन दिइसकेको थियो, त्यो दिनलाई आज मैले झलल्ल त्यही देखिरहेको छु कि आज गेस्ट आउनु भएको छ भने त्यो गेटदेखि नै होइन यस्तो रिसिभ गर्सेर यो पाइँदैन होइन, दान धर्म गरेको छु मैले, दुखीलाई गरेको छु भन्ने एउटा पनि फिल नगराइकन सेवा गर्छ छ नि, यो हाम्रो लागि ठुलो महत्त्वपूर्ण कुरा हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद, साँच्ची नै हृदयदेखि भन्छु, मेरा यस्ता होटल काठमाडौँमा 5-6 वटा छ भन्ने दिन सुन्न पाऊँ हजुरहरूको।
Thank you,
एकदम thank you so much.
thank you, thank you हजुर, thank you, thank you so much, thank you, thank you.
Thank you.
छौँ विशेष भोजनको तयारीमा हाम्रो आमा दिदीबहिनीहरू मिष्टान्न भोजन लिनको लागि टेबलमा खाना आइसकेको छ। हामी उहाँहरूलाई केही सोध्ने प्रयास गर्नेछौँ। शोभा, कस्तो होला जस्तो छ खाना?
हजुर। मलाई राम्रो लाग्यो।
एकदम मिठो होला जस्तो छ है? हो? त्यसै गरी देवी बहिनीलाई खाना कस्तो होला जस्तो लागिरहेको छ?
राम्रै होला जस्तो लागेको छ।
राम्रै छ है?
हजुर।
एउटा गीत गाइदिनु नानु।
कुन गीत? रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउँ न कतै जाउँ माया जाउँ न कतै जाउँ, तातो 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 चिया कफी खाउँ, हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली, कुनै दिन बसौँला चिया कफी खाउँला, सरी कान्छा यसपालि।
धेरै धेरै धन्यवाद है। त्यसै गरी हामीसँग यहाँनिर गीता हुनुहुन्छ। के छ गीता, आराम हुनुहुन्छ?
एकदम राम्रो छ सर। हजुर, मिठो जस्तो लागिरहेछ।
खाना कस्तो देखिरहेको हो है? एउटा हजुरको गीत छ नि नामा मेरो।
नाम मेरो गीता हो, एनएसके चाहिँ थर, काठमाडौँको ललितपुर कुसुम्ती हाइट घर, ए होइन भने कलिलो तामालाई सुन्नु सामालाई।
धेरै राम्रो, धेरै धन्यवाद। तपाईँहरू खाना खान सुरु गर्न सक्नुहुन्छ एकछिनमा है।
यता पनि हो भन्नु पऱ्यो है सबैले है। हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि, अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज हामीलाई यो मिठो खाना दिनुभएकोमा सब्रिना होटलको सम्पूर्ण ओनरहरूलाई आशिष दिनुहोस्, उहाँहरूलाई सधैँ सफल बनाउनुहोस्, उहाँहरूको पाइला जहाँ टेके पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्, उहाँहरूको घरमा सधैँ सुख शान्ति र खुसीले वास गरोस्, उहाँहरूको बालबच्चाले सधैँ असल कुराहरू सिक्ने मौकाहरू पाइरहोस्। यहाँ सब्रिना होटलको सम्पूर्ण परिवारलाई आशिष दिनुहोस्। आज हामीलाई यो मिठो खाना जुराइदिनु भएकोमा धन्यवाद। ओ शान्ति शान्ति शान्ति। ल गम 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 खानु पर्यो।